यो प्रश्न सायद हामी सबैको मनमा कति पटक आएको होला, हैन त? भोलिबाट पढ्छु भन्ने त्यो वाचा, तर त्यो भोलि किन हो कहिल्यै नआउने। तर चिन्ता नगर्नुहोस्, आज हामी ठिक यही कहिल्यै नटुङ्गिने चक्रलाई तोड्ने एउटा पक्का उपाय खोज्दैछौँ।
ल, अब सुरु गरौँ त्यो एउटा शक्तिशाली सूत्रको खोजी जसले हाम्रो हरेक भोलिलाई एउटा प्रोडक्टिभ आजमा बदल्दिन सक्छ।
अब अलि गहिराईमा जाउँ है त। यो भोलि भन्ने पासो जसमा हामी सबै कहिले न कहिले त फसेकै हुन्छौँ, आखिर यो हो तरिके?
सोच्नुहोस् त, अगाडि किताबको थुप्रो, पुरै सिलेबसको पहाड। यस्तो देखेपछि त मनमा एक किसिमको डर लाग्नु स्वाभाविक नै हो, होइन र? अनि त्यो डरबाट भाग्ने सबैभन्दा सजिलो बाटो के होला? त्यही त हो, ल भोलिबाट सुरु गर्छु। तर यो कुनै व्यक्तिगत कमजोरी होइन है, यो त हामी सबैले अनुभव गर्ने एउटा साझा कुरा हो। त्यसो भए प्रश्न उठ्छ, हामी किन यसो गर्छौं त? किन सधैँ पढ्ने योजनालाई अर्को दिनमा सार्छौं? यसको पछाडिको साइकोलोजी के छ? आउनुहोस् अलि केलाएर हेरौँ।
खासमा हेर्ने हो भने यसका पछाडि मुख्य तीन कारणहरू देखिन्छन्। पहिलो त कुनै ठूलो काम देखिने बित्तिकै लाग्ने त्यो डर। दोस्रो, कतै म फेल पो भइहाल्छु कि भन्ने चिन्ता। अनि तेस्रो र सायद सबैभन्दा कमन, काम सुरु गर्नुभन्दा बहाना बनाउन कति सजिलो लाग्छ नि, हैन? यो सब वास्तवमा प्रेसरलाई हाम्रो दिमागले दिने एउटा नेचुरल रियाक्सन मात्र हो। अनि यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ। समाधान भोलिको लागि मोटिभेसन खोज्नुमा छैन, बिल्कुलै छैन। समाधान त आज गरिने एउटा सानो तर अचम्मको शक्तिशाली काममा लुकेको छ।
हो, यही हो त्यो मेन्टल सिफ्ट, त्यो सोचाइको परिवर्तन जुन हामीलाई चाहिएको छ। भोलि पुरै पढ्छु भन्ने त्यो विशाल डरलाग्दो विचारलाई आज जम्मा 10 मिनट पढ्छु भन्ने एउटा सानो, सरल र गर्न सकिने सोचले रिप्लेस गर्ने। हेर्नुहोस् त, एउटाले डर मात्र देखाउँछ तर अर्कोले तुरन्तै बाटो देखाउँछ।
एउटा कुरा सधैँ याद राखौँ है, ठूलो नतिजा भनेको एकै दिनको ठूलो छलाङले आउने होइन। यो त हरेक दिन चालिने साना साना तर निरन्तर कदमहरूको जोड हो।
ठिक छ, कुरा त बुझियो, तर अब गर्ने चाहिँ कसरी? ल, अब कुरा गरौँ त्यो प्र्याक्टिकल टुलकिटको। हेरौँ यो सिद्धान्तलाई कसरी हामी तीनवटा एक्सनेबल फर्मुलामा ढाल्न सक्छौँ जुन आजैबाट तुरुन्तै प्रयोगमा ल्याउन सकिन्छ।
ल, सुरु गर्नको लागि यहाँ तीनवटा मुख्य स्ट्राटेजीहरू छन्। स्टेप 1, आफ्नो कामलाई एकदमै सानो बनाउने, यति सानो कि त्यसलाई फर्स्ट स्टेप भन्न सकियोस्। स्टेप 2, आफ्नो समय र ठाउँ लक गर्ने, मतलब कुनै पनि डिस्ट्र्याक्सन हटाउने। अनि स्टेप 3, कसैलाई आफ्नो लक्ष्यको बारेमा भन्ने, ताकि एउटा अकाउन्टेबिलिटी बिल्ड होस्। अनि यहीसँग जोडिएको एउटा एकदमै इन्ट्रेस्टिङ टेक्निक छ, the 2 minute rule. यसले के भन्छ भने यदि कुनै काम 2 मिनटभन्दा कममा सकिन्छ भने सोच्दै नसोची तुरुन्तै गरिहाल्ने, वा कुनै ठूलो काम सुरु गर्ने मन लागिरहेको छैन भने आफैलाई भन्ने, ल म जम्मा 2 मिनटको लागि मात्र गर्छु। विश्वास गर्नुहोस्, यसले त्यो सुरु गर्ने सबभन्दा ठूलो बाधालाई सजिलै हटाइदिन्छ।
तर यस्ता ट्रिकहरू एकपटकको लागि त ठिकै हो, रियल लङ टर्म सफलताको लागि त हामीलाई एउटा सिस्टम चाहिन्छ, हैन र? हो, त्यही सिस्टमलाई हामी बानी भन्छौँ।
अब यो कामलाई दैनिक बानीमा बदल्न मद्दत गर्ने पाँचवटा मुख्य आधारहरू हेरौँ। पहिलो, पढ्नको लागि एउटा कन्क्रिट टाइम सेट गर्ने। दोस्रो, पोमोडोरो टेक्निक प्रयोग गर्ने, 25 मिनट फोकस, 5 मिनट ब्रेक। तेस्रो, सबै डिस्ट्र्याक्सन्सलाई ब्लक गर्ने। चौथो, राति सुत्नुअघि दिनभरि पढेको कुराको एउटा क्विक समरी लेख्ने। अनि पाँचौं, हरेक हप्ता रिभ्यू गर्ने।
ल हेर्नुहोस् त, भर्खरै हामीले कुरा गरेका सिद्धान्तहरूलाई एउटा यस्तो प्र्याक्टिकल डेली सेड्युलमा ढाल्न सकिन्छ। जस्तै बिहान उठ्ने बित्तिकै एउटा 25 मिनटको पोमोडोरो सेसन वा बेलुका सुत्नु अघि 10 मिनटको क्विक रिभिजन। हो, यो त एउटा स्याम्पल मात्र हो। यसलाई आफ्नो लाइफस्टाइल र आवश्यकता अनुसार सजिलै मिलाउन सकिन्छ।
अनि मोटिभेसनलाई लामो समयसम्म टिकाइराख्नको लागि रिभ्यू र रिवार्डको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हरेक हप्ता जस्तै आइतबार आफ्नो गोलहरू कता पुग्यो भनेर हेर्ने, अनि यदि टार्गेट पूरा भएको छ भने आफैलाई एउटा सानो ट्रिट दिने। त्यो एउटा मिठो खानेकुरा हुन सक्छ वा मनपर्ने फिल्म हेर्ने समय, जे पनि।
ल, अब हामी यो पुरै छलफलको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा क्रुसियल भागमा आइपुगेका छौँ। त्यो हो अब के गर्ने, the call to action.
यति सबै कुरा बुझिसकेपछि मनमा एउटै प्रश्न घुमिरहेको होला,
त्यसो भए अब के?
त्यो ठूलो प्रश्नको जवाफ एकदमै सरल छ। त्यो जवाफ हो, यो एउटा सानो संख्या हो, केवल 10 मिनेट।
याद गर्नुहोस्, हरेक ठूलो सफलताको यात्रा एउटा सानो कदमबाटै सुरु हुन्छ र त्यो यात्रा आज, अहिले केवल 10 मिनेटबाटै सुरु हुन्छ।
हो, त्यही पहिलो 10 मिनेट, त्यसैले सबै कुरा बदल्न सक्छ। त्यसैले अब भोलिलाई होइन, आजलाई रोजौं, पछिलाई होइन, अहिलेलाई रोजौं। ल, सुरु गरौं।